पागल झैं उसकै तस्बिर हेरिरोए, धिक्कार्दै आफ्नै तकदिर हेरिरोए। दैवको पक्षपात त्यो कठोर झेलमा, दैवको पक्षपात त्यो कठोर झेलमा, यी हातका रेखा लकिर हेरिरोए, धिक्कार्दै आफ्नै तकदिर हेरिरोए। दिनभर हामी मायाका बात गर्ने ठाउँ, दिनभर हामी मायाका बात गर्ने ठाउँ, त्यो चौतारी तलको भिड हेरिरोए, धिक्कार्दै आफ्नै तकदिर हेरिरोए। चुरा धागो अनि सिउँदो सजाउन भनी, चुरा धागो अनि सिउँदो सजाउन भनी, ल्याएको रातो सिन्दुर निर हेरिरोए, धिक्कार्दै आफ्नै तकदिर हेरिरोए। पराईकै डोली चढी गएपछि छाडी उनी, पराईकै डोली चढी गएपछि छाडी उनी, बेन्ज्यान्यो धड्कन शरीर हेरिरोए, धिक्कार्दै आफ्नै तकदिर हेरिरोए। छैन कतै टुक्रिएको मन जोड्ने वस्तु यहाँ, छैन कतै टुक्रिएको मन जोड्ने वस्तु यहाँ, यस्तै रहेछ खोलाको किनारतिर हेरिरोए, पागल झैं उसकै तस्बिर हेरिरोए, धिक्कार्दै आफ्नै तकदिर हेरिरोए। चिसापानी 6 रामेछाप घर भई हाल काठमाडौँमा बस्ने गजलकार रामशरण श्रेष्ठको यो गजलसँगै नमस्कार अनि स्वागत छ म प्रस्तोता प्रदीप गिरीको रन्से मिडियाको साप्ताहिक प्रस्तुति यो साँझ यो सुवासको यो 25औं विशेष श्रृंखलामा। यो कार्यक्रम उज्यालो नेपाल मिडिया नेटवर्कसँगको सहकार्य अन्तर्गतका 11वटा रेडियो सहित देशभरिका 21वटा रेडियो स्टेशनहरू मार्फत साप्ताहिक रूपमा राति 9:15 देखि 10 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसैगरी इन्टरनेटको सहायताले canadanepal.net मा गएर तपाई हामीलाई विश्वको कुनै पनि ठाउँबाट सुन्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com, SMS number 9808826116। साथसाथै फेसबुकमा रहेको यस कार्यक्रमको पेजमा प्राप्त प्रतिक्रिया अनि सुझावलाई हेरेर रन्सी मिडियाको सम्पादन लेखन समूहले गरेको छनौटको आधारमा 24औं भागसम्म प्रसारण भएका मध्ये सर्वाधिक मन पराइएका केही गजल र कथाहरू पुनः प्रस्तुत गर्दैछौं आजको कार्यक्रममा। अघि कार्यक्रममा वाचन गरिएको रामशरण श्रेष्ठज्यूको गजल उत्कृष्ट 4 गजल मध्येको एक थियो, जुन हाम्रो पहिलो श्रृंखलामा वाचन भएको थियो। वाचा गरे अनुरूप उत्कृष्ट गजलका रूपमा छानिएको पहिलो नम्बरमा परेको गजल आजकै कार्यक्रमको अन्त्यमा राख्नेछौं। कार्यक्रमको साथमा रहनुहोला।
वारी छु म पारी तिमी भइगो मलाई माया नगर। वारी छु म पारी तिमी भइगो मलाई माया नगर। भत्किएको पुलबाट, भत्किएको पुलबाट जिन्दगीको यात्रा नगर। ओ भइगो मलाई माया नगर। वारी छु म पारी तिमी भइगो मलाई माया नगर। तिमीले बाँच्ने विपना जस्तो म दुखीको सपना छैन। तिमीले बाँच्ने विपना जस्तो म दुखीको सपना छैन। भोगाई हो जिन्दगानी, रहरको खेल हैन।
एकै घामले सुकी जाने, एकै घामले सुकी जाने तलाउको हुन्न भर। भो भइगो मलाई माया नगर, वारी छु म पारी तिमी, भइगो मलाई माया नगर। समय नै ईश्वर हो, समयले हिँडाउँछ। समय नै ईश्वर हो, समयले हिँडाउँछ। तिम्रो मेरो अलग बाटो, दो बाटोले।
गोर्खाको रेडियो मनास्लुबाट हामीलाई सुन्ने गोर्खा नगरपालिका हारमटारीमा बसोबास गर्ने सुजन थापाले हामीलाई लेखी पठाउनु भएको यो कथा सर्वाधिक मन पराएका 3 कथाहरूमध्ये एकमा पर्न सफल भएको छ। यस कथालाई हामीले कार्यक्रमको 20औं श्रृंखलामा वाचन गरेका थियौं, जसलाई सुनेपछि दर्जनौं इमेलहरू प्राप्त भए। प्राय अध्ययनका सिलसिलामा घरदेखि टाढा काठमाडौँ, पोखरा अनि कामका सिलसिलामा खाडी मुलुकमा रहनुभएका श्रोताहरूले तपाईको कार्यक्रममा यस कथालाई सुनेपछि तुरुन्त आमालाई फोन गर्न मन लाग्यो भनी लेख्नु भएको थियो। दिल्लीमा सीए अध्ययनरत एक श्रोताले लेख्नु भएको थियो, सानोमा छँदा मैले पनि आफ्नो आमालाई अन्जानमै कति सताए, झगडा गरे, झर्किए। यदि मेरो आमा आज यो संसारमा हुनुहुन्थ्यो, म अंगालो हालेर माया गर्थे, माफी माग्थे। बुढी आमा र जवान छोरा सँगै बसेर घर छेउको बगैँचामा शीतल हावाको आनन्द लिँदै थिए। नजिकै रुखको हाँगामा बसेको पन्छीलाई देखाउँदै आमाले छोरालाई सोधिन्, छोरा त्यो के हो? काग हो आमा, जवाफ आयो। आमाले फेरि सोधिन्, के हो छोरा त्यो? काग हो आमा, छोराले फेरि जवाफ दिए। के हो छोरा त्यो? अलिक झर्किँदै छोराले भने, आमा त्यो काग हो, काग। आमाले फेरि सोधिन्, के हो छोरा त्यो? छोरा चाहिँ झोक्किए, तपाई बुढी हुनुभएछ, तपाईले देख्न सुन्नै छोड्नु भएछ, अब हजुरको दिमागमा गोबर भरियो, पागल हुनुभयो तपाई। म कति पटक भनौ त्यो काग हो काग। एकछिनका लागि दुवै चुप भए, सुनसान भयो। आँखाभरि आँसु शिर निहुराउँदै आमाले भनिन्, यही बगैँचामा हो त मेरो काखमा बस्थिस्, सानो थिइस् त, 4-5 वर्षको। त्यही रुखमा बसेको कागलाई देखाउँदै त मलाई 50 पटक सोध्ने गर्थिस्, आमा त्यो के हो? त्यति बेला 50 पटक तेरो गालामा मुई खाँदै मैले भन्थे, बाबु त्यो काग हो। यो भनि नसक्दै आमाको गला अवरुद्ध भयो। उनले आँखाको आँसु पुछिन्। त्यहाँ फेरि शून्यता छायो।
काललाई रोकी रोकी सबैसँग बाजी ठोकी, आज आउला भन्दै भोलि आउला भन्दै पर्खी बसेकी बुढी आमा। परदेशबाट छोरो आशयासमा बसेकी बुढी आमा। परदेशबाट छोरो फर्केन।
तिम्रो त त्यता पर्व होला अचेल, खुला आँगनमा हर्ष होला अचेल। म टाढा यता समुद्र पार छु, म टाढा यता समुद्र पार छु, मान्छे मान्छेको तर्क होला अचेल। मझेरी रुझाई रुँदी हुन् आमा, मझेरी रुझाई रुँदी हुन् आमा, रगतको तितो मर्म होला अचेल। हुनेले लाउलान् हुनेले खालान्, हुनेले लाउलान् हुनेले खालान्, घरैमा अपुग खर्च होला अचेल। नजिकै रवाफ हेर्दा उन सन्तान, नजिकै रवाफ हेर्दा उन सन्तान, असल छिमेकी मर्द होला अचेल। तिम्रो त त्यता पर्व होला अचेल, खुला आँगनमा हर्ष होला अचेल। हाल सिडनी अस्ट्रेलियामा बसोबास गर्ने गजलकार प्रदीप चापागाईको यो गजलसँगै फेरि पनि स्वागत छ कार्यक्रम यो साँझ यो सुबासमा। यस गजललाई हामीले यसै कार्यक्रमको सातौं श्रृंखलामा वाचन गरेका थियौं, जसलाई हामीले www.nepalighazal.com बाट लिएका थियौं। अब अर्को कथाको पालो। कार्यक्रमको 23औं श्रृंखलामा वाचन भएको यस कथालाई हाल दोहा कतारमा कार्यरत तोपगाछी झापाका अभागी कान्छा गाउँलेले लेखी पठाउनु भएको थियो। एउटा निम्न वर्गीय परिवार, घरमा वृद्ध बाआमाले दिनरात हाड घोटेर भए पनि दुई छोराहरूलाई मिठो मसिनो दुई छाक खुवाइरहेका नै थिए। दुःख सुख जीवन गुजारा चलिरहेको थियो। समय बित्दै गयो, छोराहरू पनि ठूला भए। परिवारकै सल्लाहले जेठो छोराको विवाह गरियो, तर जेठो छोराको विवाहसँगै बा आमाको पारिवारिक दायित्व झन बढेर गयो। यसैबीच कान्छा छोरालाई आफ्ना बा आमाले गरेको दिन रातको मेहनत देखेर मन कुडिएर आउँथ्यो। यो उमेरमा बा आमालाई हामीले काम गरेर सुखले राख्नुपर्ने हो, उल्टै हामीसँग बुढो हाड घोट्न जानुपर्ने। उनलाई आफैप्रति घृणा लागेर आयो, आत्मग्लानी भयो, कस्तो लाचार छु म। कान्छा छोराको मनमा कुराहरू खेले। पूर्णिमाको रात घर नजिकै रहेको आँपको रुखको फेदमुनि ढल्किएर शीतल जुनको टह टह उज्यालोमा कान्छा आकाशमा चम्किरहेका ताराहरू निहाल्दै एकोहोरो टोलाउँछन्। मलाई सबै ताराहरूले हेरिरहेका छन्, गिजाइरहेका छन्। जन्म दिने बाआमालाई सुखी राख्न सकेनस् तैँले, एउटा तारा चिच्चायो। कान्छाले लामो सुस्केरा लिए। सायद उनलाई ती ताराहरूसँग लाज लाग्यो। देब्रेपट्टि कुल्टो फेरे। विदेश जान्छु अब, विदेश गएर पैसा कमाएर बा आमा दाई भाउजू सबैलाई सुखी राख्छु। क्षणभरमै कान्छामा हिम्मत बढेर आयो। उनी अब डटेर आकाशतिर हेर्दै थिए। हेर तारा, म गरेर देखाउँछु। 10 महिना आफ्नो कोखमा राखी जन्माएर 10 धारा दुध खुवाएर हुर्काएको छोरालाई आफूदेखि टाढा पठाउनु पर्दाको पीडा। विदा हुने दिन लल्याङ लुलुङ आमाको शरीर र रसिला आँखा देखेर कान्छा विदा भएर जान कठिन अवश्य भयो। जे होस्, कान्छा विदेश पुगे। भाग्यवश विदेश आएको करिब 2 सालभित्र साउको सबै ऋण चुक्ता गरे। जम्मा भएको केही पैसाले कमाई खाने खेत किन्न पैसा पनि पठाउन सफल भए। अब कान्छाको त्यो परिवारमा सुखका दिन आए। बाआमालाई घर व्यवहार चलाउन धेरै सजिलो भएर गयो। महिनामा 1-2 पटक सधैँ फोन हुन्थ्यो। बाआमालाई फोन गर्दा हजुरहरूको शरीर पहिला जस्तो छैन, काम नगर्नुहोला, कान्छा सम्झाउने गर्थे। म 3-4 महिनामा घर फर्कन्छु, हाम्रा दुःखका दिन गए अब। छोराको यो बोली सुन्दा खुसीले वृद्ध आमाको गला अवरुद्ध नै हुन्थ्यो, आँखाभरि आँसु हुन्थ्यो। तर कुरा के भने कम्पनीमा काम गर्ने क्रममै कान्छा अचानक दुर्घटनामा परे।
ठूला ठूला मेसिन बीचमा कान्छाको हात च्याप्प एकातिरबाट तानेर अर्कोतिर फ्याँकिदियो मेसिनले। कान्छा बेहोस भए। तुरुन्त अस्पताल लगियो। दुर्भाग्यवश उनको एउटा हात र एउटा खुट्टा गुम्न पुग्यो। शरीर पनि कमजोर बन्यो। यतिसम्म कि अब यताउता एक्लै हिन्डुल गर्न सक्ने अवस्था समेत रहेन। घरमा कसैलाई नभनी कुरालाई गोप्य राखियो। बिचरा आमा न हुन्, कान्छाले छिट्टै आउँछु भनेकाले आमा औँला भाँच्दै दिन गन्दै बसिरहेकी थिइन्। 2 महिना अस्पतालमा समय बिताएर डाक्टरको सल्लाह अनुसार कान्छा साथीको कोठामा सँगै बस्न थाले। दिनभर बन्द कोठामा पिंजडाको चरी जस्तै एक्लै बस्नु पर्दाको पीडा, पानी प्यास लाग्दा पनि अर्काको सहारा लिनुपर्ने, यो अपाङ्ग शरीर लिएर नेपाल पो जाउँ कि नजाउँ दुविधा उत्पन्न भयो। एक साँझ कान्छाले कामबाट भर्खरै फर्केका आफ्नो साथीलाई आफूलाई घरमाथिको छतमा लगेर सुताइदिन अनुरोध गरे। निसङ्कोच साथीले माथि लगिदिए। कान्छा चारैतिर निहालेर एकपटक हेर्छन्, बाहिरी वातावरणको महसुस गर्छन्। कान्छाको जम्का भेट आकाशका तिनै ताराहरूसँग भयो। हेर तारा, मलाई नजिस्का, मैले गरेको त हुँ नि, ताराले जवाफमा भन्यो। तर अब तेरा बाआमाको के हुन्छ? कान्छालाई आफ्नो लाचारपनप्रति फेरि घृणा लागेर आयो। उनी देब्रे कोल्टो फर्किन खोजे। ऐया, कान्छा अब देब्रे कोल्टे फर्कन नसक्ने भएका छन्। उनले ताराहरूबाट मुख लुकाउन सक्ने छैनन्। खल्तीबाट फोन निकाली लामो समयपछि घरमा फोन गरे। घरमा सबैलाई सन्चो बिसन्चो सोधी खोजी गरे। आमा, मेरो एउटा साथी छ, काम गर्दा गर्दै दुर्घटनामा परी एउटा हात र खुट्टा गुमाएको, अपाङ्ग, शरीर कमजोर छ, हिँड्न सक्दैन, म आउँदा साथै लिएर आउँछु है। छोराको त्यो कुरा सुनेर वृद्ध आमाले भनिन्, हुन्छ कान्छा, राम्ररी लिएर आइज। आमाको ममता देखेर कान्छाको आँखा रसायो। त्यसपछि बुवासँग कुरा भयो। त्यही कुरा बुवालाई सुनाए। बुवाले आनाकानी गर्दै ल आफै विचार गर्नु भने। त्यही कुरा दाजु र भाउजूलाई सुनाए। जवाफमा उनीहरूले भने, बरु एक महिना ढिलो गरेर आइज कान्छा, त्यो अपाङ्गलाई यहाँ कसले हेर्न सक्छ, हिँडाउने डुलाउने कसले गर्ने, बरु आउँदा उसैको घरमा छोडेर आइज। घर परिवारसँगको फोन वार्तालाप सकियो। कान्छाले फोन राखे। साथीलाई तल गएर पिउने पानी ल्याइदिन अनुरोध गरे। कान्छाले अन्तिम पटक आकाशको तारालाई हेरेर भने, तेरो जित भयो, मैले हारे। अपाङ्गप्रतिको व्यवहार अनि वचन भोग्नुभन्दा मृत्यु सहज छ। आफू पल्टेको खाटबाट जबरजस्ती आफूलाई घचेर्दै त्यो गगनचुम्बी महलको छतबाट झरेर आफ्नो शरीरलाई भुइँमा बजारे। कान्छाले आफ्नो प्राण त्यही त्यागे।
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
कार्यक्रम यो साँझ यो सुबासको साथमा हुनुहुन्छ। आज हामी यस कार्यक्रमको 24औं भागसम्म प्रसारण भएका मध्ये तपाईहरूले सर्वाधिक मन पराउनु भएका गजल र कथाहरू वाचन गरिरहेका छौं। कार्यक्रमको 14औं श्रृंखलामा वाचन भएको एउटा कथा सबैभन्दा बढी मन पराइएको कथा हो। प्राप्त भएका इमेल मात्र नभएर यो प्रस्तुता विभिन्न कार्यक्रम र भेटघाटमा जाँदा सबैले यस कथा औधी रुचाएको र प्रोत्साहनमूलक भएको बताउनुभयो। कतिले सुन्दा सुन्दै आफ्ना आँखाभरि आँसु भएको कुरा पनि सुनाउनु भएको थियो। यो प्रस्तुता स्वयं पनि कार्यक्रम रेकर्डिङका क्रममा कथा पढ्दा पढ्दै अत्यन्त भावुक भई गला अवरुद्ध भएपछि रेकर्डिङ नै एकछिन रोक्नु परेको थियो। केही वर्ष अगाडि एउटा विशेष ओलम्पिकको आयोजना भयो। अमेरिकाको सियाटल राज्यमा भएको उक्त विशेष ओलम्पिकमा पालो थियो एउटा विशेष दौड प्रतियोगिताको। 100 मिटरको उक्त दौड प्रतियोगिताका लागि 9 जना प्रतियोगीहरू सुरुवाती लाइनमा उभिए। यो 100 मिटरको दौड प्रतियोगिता यस कारणले पनि विशेष थियो किनभने सम्पूर्ण 9 जना प्रतियोगी नै मानसिक र शारीरिक रूपमा अशक्त थिए। सबै प्रतियोगीलाई 100 मिटर दौड पूरा गर्ने काम अत्यन्तै कठिन थियो। त्यसैले पनि पुरस्कारको राशि धेरै राखिएको थियो। सबै प्रतियोगी जे जस्तो भए पनि उक्त प्रतियोगिता जित्नका लागि बडो उत्साहका साथ गोलीको आवाजमा आफ्नो ध्यान केन्द्रित गरिरहेका थिए, जसको आवाजले दौड सुरुवातको संकेत गर्नेछ। गोलीको आवाजसँगै दौड सुरु भयो। सबै प्रतियोगी सकि र नसकी दौडन थाले। तर एक प्रतियोगी सुरुवाती लाइनबाट एक पाइला अघि बढ्दा नबढ्दै गर्ल्याममा ढले। फेरि उठ्ने प्रयास गरे, सकेनन्। जित्नुको हताशले होला उनी करिब 3 पटकसम्म प्रयास गर्दा समेत उठ्नै सकेनन्। उनी भावनात्मक रूपमा विक्षिप्त भए। यसै त अशक्त भएर जन्म लिएका, केही गर्न म पनि सक्छु भन्ने उनको भावनामा ठूलो चोट पर्यो। उनी जहाँ लडेका थिए त्यहीँबाट नराम्रोसँग रुन थाले। बाँकी रहेका 8 प्रतियोगी पनि जसोतसो मध्य भागसम्म पुगेका थिए। त्यत्तिकैमा ती सबै प्रतियोगीहरू बीचैमा टक्क रोकिए र पछाडि फर्किए। जब उनीहरूले ती लडेका प्रतियोगीलाई रोएको सुन्छन्, सम्पूर्ण प्रतियोगीहरू बीचबाटै फर्केर पुनः दौड सुरुवात भएको ठाउँमा आए र जहाँ ती प्रतियोगी रोइरहेका थिए उनीहरूले चारैतिरबाट उनलाई घेरे। यतिकैमा पोलियोबाट ग्रसित एक प्रतियोगीले केही निहुरिएर उनलाई गालामा माया गर्दै भनिन्, हामी छौं तिमीसँग। त्यसपछि सम्पूर्ण 9 जना प्रतियोगी नै हातमा हात मिलाएर दौडको अन्तिम बिन्दुमा पुग्दछन्। यो देखेर सम्पूर्ण रंगशाला नै भावविह्वल भयो। धेरै मानिसले भावुक भएर आफ्नै आँखाबाट आँसु झरेको पत्तै पाएनन्। सम्पूर्ण दर्शकहरू आआफ्नो ठाउँमा उभिएर ताली बजाए। त्यो क्षण केही बेरसम्म निरन्तर चलिरह्यो। जो मानिसहरू त्यस घटनाका प्रत्यक्षदर्शी थिए उनीहरू अझै पनि यो कथा भनिरहेका भेटिन्छन्। आखिर किन? किनभने मनको त्यो भित्री पाटोमा हामी सबैलाई यो एउटा कुरा थाहा छ, जीवनमा सधैँ आफूले मात्र जित्नुले धेरै महत्व राख्दैन, बरु अरूलाई जित्न सहयोग गर्नुले महत्व राख्दछ। भलै त्यसका लागि हामी केही पछि हट्नु परोस् वा आफ्नो दिशा नै परिवर्तन गर्नु परोस्। A candle loses nothing by lighting another candle. अर्थात् एक मैनबत्तीले अर्को मैनबत्तीलाई बाल्नको लागि सहयोग गर्दा केही गुमाउँदैन।
थाकेको यो नजरमा आँसु नदेऊ प्रिय, चाहन्छु म तिमीलाई नै, बिन्ती बुझन ओ प्रिय। थाकेको यो नजरमा आँसु नदेऊ प्रिय, चाहन्छु म तिमीलाई नै, बिन्ती बुझन ओ प्रिय।
तिम्रो हाँसोमा मेरो सुख छ, तिम्रो आँसुमा मेरो दुःख छ। आफैसँग हारेको छु म, तिमीलाई पाउनु छ के गरी। चाहन्छु म तिमीलाई नै, बिन्ती बुझन ओ प्रिय। थाकेको यो नजरमा आँसु नदेऊ प्रिय। चाहन्छु म तिमीलाई नै, बिन्ती बुझन ओ प्रिय।
तिमी टन्न खान्छौ र लेख्छौ, म भोकमा गजल लेख्छु। तिमी टन्न खान्छौ र लेख्छौ, म भोकमा गजल लेख्छु। तिमी हल्का तान्छौ र लेख्छौ, म शोकमा गजल लेख्छु। नियतिले खेल खेल्यो धेरै पटक म माथि हेर। नियतिले खेल खेल्यो धेरै पटक म माथि हेर। तिमी खुसी मान्छौ र लेख्छौ, म झोकमा गजल लेख्छु। चाहिँदैन सादा पाना न आवश्यकता कलमको। चाहिँदैन सादा पाना न आवश्यकता कलमको। तिमी कोठा छान्छौ र लेख्छौ, म चोकमा गजल लेख्छु। मलाई चाहना छैन सम्मान बटुल्न गलाभरि। मलाई चाहना छैन सम्मान बटुल्न गलाभरि। तिमी तकमा लान्छौ र लेख्छौ, म थोकमा गजल लेख्छु। सपना देख्छु विपना पापी छ कल्पना उडाउँछ। सपना देख्छु विपना पापी छ कल्पना उडाउँछ। तिमी कता जान्छौ र लेख्छौ, म लोकमा गजल लेख्छु। हाल बुटवल रूपन्देहीमा बसोबास गर्ने पराल्मी गुल्मीका गजलकार प्रदीप प्रखर पोखरेलको यो गजलसँगै फेरि पनि स्वागत छ कार्यक्रम यो साँझ यो सुबासमा। हाम्रो कार्यक्रमको 19औं भागमा वाचन भएको यो गजल पनि उत्कृष्ट चार मध्येको एकमा पर्न सफल भएको छ। पहिलो स्थानमा पर्न सफल गजललाई अन्त्यमा वाचन गर्नेछौं। त्योभन्दा अघि एकाध हाम्रा आफ्नै कुराहरू। आजभन्दा करिब 26 हप्ता अगाडि काठमाडौँ बसोबास गर्ने एक साथीको प्रस्ताव आयो, तिमीले चाहेको खोजेको जस्तै कार्यक्रम अब बनाउँदा हुन्छ। मैले एउटा रेडियोसँग कुरा गरेको छु, उहाँहरू बजाउन तयार हुनुहुन्छ। साथी राजकुमार थापाको अग्रसरतामा नुवाकोटको रेडियो अभियानबाट आजभन्दा 25 हप्ता अगाडि यस कार्यक्रमलाई बजाउन सुरु गर्नु ठिक एक हप्ता अघिको कुरा थियो। त्यो एक हप्तामै तयारी पूरा भयो, रन्सी मिडिया तयार भयो र कार्यक्रम सुरु भयो। बिस्तारै अन्य रेडियो स्टेशनहरूलाई कार्यक्रम पठायौं, सुन्न भन्यौं, मन पराउने रेडियोहरूले कार्यक्रम बजाइदिनु भयो। 13औं श्रृंखलामा आइपुग्दा उज्यालो नेपाल मिडिया नेटवर्कसँगको सहकार्यका लागि सम्झौता भए पश्चात उक्त नेटवर्क अन्तर्गतका 11 रेडियोहरू सहित सबै गरेर हाल 21वटा रेडियोबाट यो कार्यक्रम यो साँझ यो सुबास प्रसारण हुने गर्दछ। हामीलाई इन्टरनेटको सहायताले विभिन्न मुलुकमा सुन्ने सयौं श्रोताहरू हुनुहुन्छ। यसलाई सम्भव बनाउन आफ्नो वेबसाइट र ब्लगमा हाम्रो कार्यक्रम राखेर सहयोग गर्ने canada nepal.net, dc nepal.net, Chisapani nepal.blogspot.com, bulbul nepal.blogspot.com लाई धेरै धन्यवाद। हाम्रो काँचो आँट र योजनालाई मूर्त रूप दिने रेडियो अभियान 107.4 लाई धन्यवाद। उज्यालो नेपाल मिडिया नेटवर्क, जसले यस कार्यक्रमलाई पूर्व मेचीदेखि पश्चिमसम्मका घर घरमा यो कार्यक्रम पुर्याउन मद्दत पुर्याउनु भयो, उहाँहरूलाई पनि धन्यवाद। अनि धन्यवादका पात्र हुन् सम्पूर्ण 21वटै रेडियोहरू, जो सूचना र मनोरञ्जनका लागि निरन्तर लागि पर्नु भएको छ।
रेडियोकै कुरा गर्दा हामीलाई इमेल र सन्देश गर्ने विदेशका श्रोता नगन्ने हो भने गुल्मी आसपासका धेरै श्रोताहरू पर्नुहुन्छ, जसले हामीलाई गुल्मीको रेडियो रेसुङ्गाबाट सुन्नुहुन्छ। रेडियो रेसुङ्गाले बनाएको यस कार्यक्रमको यो सिग्नेचर ट्युन पनि हामीलाई धेरै राम्रो लाग्यो।
तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम रेडियो रेसुङ्गा 106.2 मेगाहर्जमा।
अनि धन्यवादकै क्रममै लाखौं लाख धन्यवाद सम्पूर्ण श्रोताहरूलाई जसले आफ्नो अमूल्य समय खर्चेर यस कार्यक्रम सुनिदिनुभयो, समय निकालेर हामीलाई आफ्नो गजल र कथा सामग्री लेखी पठाउनुभयो।
आकाश की हौ तिमी चाहे धरती की हौ, आकाश की हौ तिमी चाहे धरती की हौ, जो हौ तिमी मेरो लागि अनमोल छेउ, जो हौ तिमी मेरो लागि अनमोल छेउ। आकाश की हौ तिमी चाहे धरती की हौ। यो जस्तो पहिरनमा देखे ते उनीलाई मन उडी गइदियो। ए हो, यो जस्तो पहिरनमा देखे ते उनीलाई मन उडी गइदियो। पाउजुको छन छन मन पनि झन झन, हो पाउजुको छन छन मन पनि झन झन पागलै भइदियो। पाउजूको छन छन मन पनि झन झन पागलै भइदियो। हेरिरहँ भन्थ्यो यो मन घुम्टो छोपिदियो, हेरिरहँ भन्थ्यो यो मन घुम्टो छोपिदियो। कसम खान्छु दुनियाँमै साह्रै राम्री छेउ, कसम खान्छु दुनियाँमै साह्रै राम्री छेउ। आकाश की हौ तिमी चाहे धरती की हौ। आइदेऊ तिमी नयन गाडी मायाले गुनगुनाऊ। ए हो, आइदेऊ तिमी नयन गाडी मायाले गुनगुनाऊ। बिहानी साँझ मनको माझ, हो बिहानी साँझ मनको माझ सुस्तरी छुनमुनाऊ।
यसका साथै कार्यक्रमबाट बिदा माग्ने बेला भयो। जाँदा जाँदै कार्यक्रमको पाँचौं श्रृंखलामा वाचन भएको गजल वाचन गर्दैछौं। गजलकार राज नेउपानेले लेख्नु भएको यही गजल उत्कृष्ट गजलका रूपमा छानिएको छ। बधाई छ गजलकार राज नेउपानेज्यूलाई अनि धन्यवाद सम्पूर्ण गजलकारहरूलाई जसले आफ्ना गजल हाम्रो कार्यक्रमका लागि पठाउनुभयो। अर्को साता भेट्ने बाचा गर्दै प्रस्तोता प्रदीप गिरी बिदा माग्छु। शुभरात्रि। बिरानो ठाउँ, चर्को घाम, पसिना खलखल थियो। थकित बदन, भोको पेट, प्यास कलकल थियो। अभागियो कर्म धाउँदैमा टाढा सारेर सरेन। प्यारो गाउँ, जन्मेको ठाउँ, याद जलजल थियो। जलन थियो बिछोडको पीडा, घरकै सम्झना।
बुझ्दैन मन, रसाउँछन् आँखा, आँसु छलछल थियो। बन्दकी घरबार ऋणको थुप्रो गढेछ यो पाउ, नसकिने नपार लाग्ने अनौठो यो दलदल थियो। जीवनमा संघर्षको मोल केही नपाएपछि, जीवनमा संघर्षको मोल केही नपाएपछि, मर्नु कि बाँच्नु म यहाँ दुविधा पलपल थियो। मर्नु कि बाँच्नु म यहाँ दुविधा पलपल थियो।